नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म रुद्र श्रेष्ठ उपस्थित भएको छु। यति बेला हामी पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ ढकालबारीमा रहेका छौँ, जहाँ गत जेठ 31 गते भीषण पहिरोमा परेर 9 जनाको ज्यान गएको थियो भने थुप्रै धनजनको क्षति भएको थियो। र आज यस्तो संयोग जुरेको छ जुन पर्वत जिल्लाका विभिन्न ठाउँबाट हङकङमा गएर विभिन्न ठाउँमा कार्यरत रहनुभएका पर्वतवासी जो हङकङमा यति बेला कार्यरत हुनुहुन्छ, उहाँहरूले जुन यहाँ पहिरोमा परेर ज्यान गुमाउनुहुने जुन मृतकका परिवारजन, त्यसै गरी अन्य पीडित परिवारहरूका लागि चाहिँ उहाँहरूको दुःखमा साथ दिनको निम्ति उहाँहरूले जुन एउटा राहत रकम, सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको थियो, त्यो रकम हस्तान्तरण गर्ने सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ र फेवा टेलिभिजनको टिम पनि यति बेला यो ठाउँमा आइपुगेको छ। र पर्वत मञ्च हङकङको पहल र नेतृत्वमा सङ्कलन गरिएको राहत रकम हस्तान्तरण गर्ने सिलसिलामा जुन हामीले यहाँहरूलाई यो ठाउँसम्म खास गरेर हाम्रो टिम आइपुगेको छ र हामीले राहत रकम हस्तान्तरण कार्यक्रमलाई पनि यहाँहरूमा देखाउने नै छौँ। र खास गरिकन जुन पर्वत मञ्च हङकङको पहलमा पर्वत मञ्च हङकङसँग आबद्ध रहेका 10वटा इकाइ संस्थाहरू र त्योभन्दा बाहेकका तमु समाज हङकङ र सुकुटी ग्रुप हङकङले सङ्कलन गरेको एकमुष्ट जम्मा जम्मी सहयोग रकम 11,25,000 रुपियाँ आज हस्तान्तरण हुँदैछ र त्यो हस्तान्तरण कार्यक्रमको सिलसिलामा हामी यो ठाउँमा आइपुगेका हौँ, जुन असाध्यै दुःखद। हामीले योभन्दा अगाडि पनि यहाँहरूलाई स्थलगत रिपोर्टिङका सिलसिलामा यहाँको पहिरोको अवस्थाको बारेमा र पहिरोबाट भएको धनजनको क्षतिको बारेमा यहाँहरूलाई यस अगाडि नै हामीले कार्यक्रम मार्फत यहाँको स्थलगत रिपोर्टिङ मार्फत देखाइसकेका छौँ। र आज हामी खास गरी यो राहत रकम हस्तान्तरण गर्ने सिलसिलामा आइपुगेको हुनाले हामी यो राहत रकम जसरी पर्वत मञ्च हङकङले आज हस्तान्तरण गर्दैछ मृतक परिवारजन र अन्य पीडित जो हुनुहुन्छ, सामान्य हिसाबले अन्य पीडितहरू जसको एउटा ज्यान नगुमाए पनि उहाँहरूको एउटा घरबासको क्षति भएको छ, उहाँहरूको लागि पनि पर्वत मञ्च हङकङले जुन राहत रकम हस्तान्तरण गर्दैछ त्यसको आज हामी यहाँहरूलाई विस्तृत रूपमा देखाउनेछौँ। र हामीले खास गरी पर्वत मञ्च हङकङले जसरी यो आज कार्यक्रमको आयोजना गरेको छ, खास गरिकन पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ मिलनको विशेष नेतृत्वमा र पर्वत मञ्च हङकङसँग आबद्ध रहेका विभिन्न इकाइ संस्थाहरूको एउटा पहलमा, उहाँहरूको आग्रहमा विभिन्न व्यक्ति र संस्थाहरूबाट सङ्कलित रकम आज हस्तान्तरण हुँदैछ। यो कार्यक्रम अबको क्रममा हामी देखाउँदैछौँ।
ठुलो धनजनको क्षति भयो र दुर्लुङवासी र दुर्लुङलाई माया गर्ने, विदेशमा रहने र नेपालभित्रै रहने विभिन्न व्यक्तिहरूले यस पहिरोमा पीडित भएको परिवारहरूलाई धेरै पटक राहत उपलब्ध गराउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पर्वत सम्पर्क मञ्च हङकङ उहाँको अध्यक्ष दुर्गाबहादुर गुरुङ मिलन हुनुहुन्छ, उहाँको प्रमुख सक्रियतामा र दुर्लुङ गाउँको छोरा विद्या गुरुङ डेभिड उहाँ लगायत दुर्लुङ गाउँको छोरा भीमबहादुर गुरुङ उहाँ चनौटे निवासी हुनुहुन्छ र दुर्लुङ गाउँको भान्जी उहाँ चार भन्ज्याङ निवासी मन्जिल गुरुङ उहाँहरू पर्वत सम्पर्क मञ्च हङकङको पदाधिकारी प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँले पर्वत सम्पर्क मञ्च लगायत आबद्ध 10वटा संस्था मिलेर त्यसमा सुकुटी ग्रुप पनि संलग्न गराई 11,25,000 रुपैयाँ पठाउनु भएको छ र त्यो आज हामी यहाँ वितरण गर्न गइरहेका छौँ। र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन कुस्मा नगरपालिका वडा नम्बर 3 दोर्लुङका वडा अध्यक्ष तेजप्रसाद पाध्याज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पर्वत सम्पर्क मञ्च हङकङको प्रतिनिधि र चार भन्ज्याङ समाजका पूर्व निवर्तमान अध्यक्ष गङ्गाबहादुर गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्ध बुवा कप्तान श्री गुणबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कप्तानी आमा पदम सुब्बा गुरुङज्यूलाई पनि बुवाकै नजिक गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चनौटे आमा मिलन समूहका पदाधिकारी अथवा अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी मान गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तिलक बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी नरबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सन्तोष गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, सन्तोष दाईलाई। त्यसै गरी केशर दाईलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यू तेजप्रसाद पाध्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। मौन धारण मृतकहरूको आत्माको शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गरिदिनु हुन।
हाम्रो दुर्लुङमा अत्यन्तै दुःखद घटना घट्यो, जुन घटनाबाट 9 जना हाम्रो गाउँको अत्यन्तै सम्झना लायक व्यक्तिहरू गुम्यो र त्यसको साथसाथै केही घरहरूलाई आंशिक क्षति पनि भएको हुनाले यो उक्त दिनको घटनालाई यो जुन मृत्यु भएर गयो र जुन घरहरूलाई क्षति पुर्याएको छ त्यो पीडा र क्षति हामीलाई पनि परेको हो भनेर यो पर्वत जिल्लामा को विभिन्न क्षेत्रमा विभिन्न गाउँहरूमा रहेर हङकङमा आफ्नो कर्मथलो बनाएर 10वटा क्षेत्रको हाम्रो यो चार भन्ज्याङ समाज छ, तमु समाज हङकङ छ, पैयुखोला समाज छ, सुकुटी गुरु पर्वत पुन मगर समाज, बाजुङ समाज हङकङ, देवपुर देउराली समाज हङकङ, पञ्चस्य सहयोग समिति हङकङ, आर्थर डाँडा खर्क सहयोग समिति हङकङ, यति इकाइहरूको एउटा साझा सङ्गठन भनेर पर्वत मञ्च हङकङ गठन भएको रहेछ। त्यो पर्वत मञ्च हङकङले रु 11,25,000 यो मृतक परिवारलाई रु प्रत्येक व्यक्तिलाई 1,15,000 र आंशिक क्षति भएको 6 घर परिवारलाई 15,000 को दरले हाम्रो यो समूहबाट थोरै भए पनि त्यो पीडा उहाँहरूको मात्रै होइन, यो दुर्लुङ पर्वत मञ्च हङकङको पनि पीडा हो भनेर उहाँहरूले आफूले मेहनत गरेर र कमाएको दुई पैसा यो पीडित समाज समक्ष पुर्याइदिनु भनेर आजको यो कार्यक्रम आयोजना गरिएको हो। र उहाँहरूले पर्वत मञ्च हङकङको निर्णयले जुन निर्णय गरेर त्यो हामीलाई त्यो निर्णयको प्रति पठाएको थियो, उहाँहरूले मृतकलाई यसरी दिनु, पीडितलाई यसरी दिनु र यो व्यक्तिहरूलाई यो कार्यक्रममा उपस्थित गराइदिनु भनेर उहाँहरूले जे सेड्युल पठाएको थियो त्योमा हामीले कति पनि तलमाथि नगरिकन यो आजको कार्यक्रम आयोजना गरेको हो र हामीले त्यही अनुसार नै व्यापक नगरिकन यसरी नै गर्नु भनेर उहाँहरूले जे भन्यो त्यही गरेको हुनाले आज यो कार्यक्रम आयोजना गरेको छ। यसको लागि अब के अरे मृतक भएर गए पनि उहाँहरूलाई अब थोरै भए पनि यो सहयोग हुन्छ भनेर जुन आर्थिक सहयोग गरेको छ त्यसको लागि हाम्रो यो आजको यो कार्यक्रमको तर्फबाट पर्वत मञ्च हङकङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन त्यो जेठ 31 गते जुन 9 जना मृत्यु भएर गएको छ उहाँहरूको मृत आत्माको कामना गर्दै र यो सहयोग पुर्याइदिनु हुनु पर्वत मञ्च हङकङलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले हामी 4 जनालाई यो जिम्मेवारी एउटा संयोजक, उपसंयोजक, व्यवस्थापक र आर्थिक व्यवस्थापक भनेर जुन जिम्मेवारी दिएको छ त्यसको लागि यो पर्वत मञ्च हङकङलाई धन्यवाद दिँदै र मृत आत्माको कामना गर्दै र यहाँ उपस्थित सबैलाई स्वागत गर्दै यो आज मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अमर दिर्पा अक्षय कोष नवप्रतिभाशाली युवा क्लबले सुरु गरेको रहेछ। अक्षय कोष सम्बन्धी जानकारी गराइदिनु हुन प्रभु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाढी पीडितमा 9 जना गुमेको यहाँ सबै यथार्थ नै छ। सायद यो बाढी पीडितमा नेपालमा नै मलाई जहाँसम्म लाग्छ यति धेरै सङ्घ संस्थाहरू, यति धेरै व्यक्तिहरू र यति धेरै आर्थिक सहयोग भएको सायद यो हाम्रो दुर्लुङमा मात्रै होला। धेरै ठाउँमा आर्थिक के पहिरो गएको मैले सुनेको छु। त्यहाँको सहयोगहरू हेर्दाखेरि रकम थोरै नै छ। मलाई जहाँसम्म लाग्छ अहिले यहाँ विभिन्न धेरै व्यक्तिहरू भएको कारणले उहाँलाई चाहिँ थोरै पऱ्यो होला, तर चाहिँ झन्डै मलाई के लाग्छ भने 1 करोडभन्दा बढी चाहिँ र कमसेकम 50-60वटा सङ्घ संस्थाले हामीलाई यो बाढी पीडितहरूले चाहिँ सहयोग गरेको मैले चाहिँ अनुमान गरेको छु। यो सम्पूर्ण हाम्रो दुर्लुङमा रहेको दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटी, इष्टमित्रहरू सबैको सहयोगको सम्बन्धले र यहाँ यो दुर्लुङमा परेको यो सायद मानव निर्मित पछाडि दुर्लुङमा यो यस्तो घटना घटेको यो पहिलो नै होला। त्यही भएर पनि अहिले धेरै चाहिँ सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गरेको कुरामा यहाँहरूलाई सम्पूर्ण सहयोगीदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। साथै यसै क्रममा मैले एउटा छुट्टै मैले भन्दाखेरि मैले छुट्टै कुरो म बोल्न गइरहेको छु। म चाहिँ यो अमर दिर्पा र विवेक अक्षय कोष भन्ने कुरा भन्न गइरहेको छु। यो कसरी स्थापना भयो भन्दाखेरि दिर्पा र विवेक भनेको हाम्रो चाहिँ उहाँहरू चाहिँ चेलीबेटी भान्जा भान्जी हुन्। उहाँ माइत आउँदाखेरि गुमेको हो र दिर्पा हिजो चाहिँ नवप्रतिभाशाली यो क्लब हुँदाखेरि हिजो संस्थापक सदस्य र ऊ हाम्रो क्लबको चाहिँ एक हिसाबले चाहिँ सुन्दरताको हिसाबले पनि राम्री र नाच्न पनि अतिशय राम्री भएको कारणले गर्दाखेरि हाम्रो क्लबले चाहिँ एउटा दिर्पाको एउटा कारणले गर्दा पनि हाम्रो क्लबले चाहिँ एउटा उचाइ पाएको थियो, जसले हामीले तिजमा नाच गरेको थियौँ, दसैँमा नाच गरेको थियौँ। त्यो कारणले गर्दा हाम्रो क्लबले उचाइ पनि पाएको थियौँ।
त्यो कुरा हाम्रो भर्खर ताजै भइरहँदाखेरि अहिले त्यो हाम्रो चाहिँ दीर्घ छोरी यो यहाँ माइत आउँदाखेरि बितेको हुँदाखेरि जस्तो अब चाहिँ अरू चाहिँ के अरे तुलबहादुर थापा जस्तो अमरको चाहिँ बाबाआमा छोराछोरी भयो, विकासको चाहिँ श्रीमती छोराछोरी त उनीहरू हुँदाखेरि हामी जीवित के अरे उनीहरू भएपछि जीवित जस्तो हामीलाई लाग्छ। तर चाहिँ दीर्घ चाहिँ ओझेलमा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो संस्थापक नवप्रतिष्ठको संस्थापक सदस्य र राम्रो कलाकार भएको कारणले त्यसको नाममा उसलाई अमर राख्नुको लागि के गर्नु त भन्दाखेरि तत्कालीन संस्थापक अध्यक्ष मेरो सालो विरोध विक्रम अहिले हङकङमा हुनुहुन्छ, अहिले उहाँ लकडाउनले नेपाल आएको छ। ऊ र मेरो चाहिँ हाम्रो सालो भिन्न कुरो भयो। त्यसपछि मैले मेरो सोल्टी महेन्द्रलाई म कुरा गरेँ। गरिसकेपछि हामीले ल नि त त्यसो भए यो अक्षयको स्थापना गरौँ, थोरै पनि गरौँ भनेर हामीले चाहिँ सुरुमा चाहिँ 5 लाखको हामीले चाहिँ हामी भित्रको चाहिँ एउटा सामान्य चाहिँ खाका गरेको थियौँ। त्यो गर्दै जाँदाखेरि अहिले मिडियाले गर्दाखेरि अहिले बिहानसम्म चाहिँ 162 जनाले त्यो हाम्रो अक्षय दीर्घ अक्षय कोषमा नाम लेखाउन सफल भएको छ। यहाँभित्र भएको पनि धेरैले चाहिँ त्यो नाम लेखाउनु भएको छ र अहिलेसम्म 11,56,000 रुपियाँ हाम्रो चाहिँ त्यो अक्षय कोषमा अहिलेसम्म पैसा चाहिँ जम्मा भएको छ। र यो अक्षय कोषले तपाईँलाई लाख लाख किन गरियो भन्दाखेरि यस्तै किसिमको विपद पर्दाखेरि हामीले कसैलाई सहयोग गर्न पाऊँ र हाम्रो चाहिँ दुर्लुङमा भएका चाहिँ कति चाहिँ विपन्न परिवारहरू भोलि स्कुलमा चाहिँ पढ्न जाँदाखेरि एउटा सामान्य चाहिँ के अरे खाजाको कारणले, सामान्य चाहिँ के अरे झोलाको कारणले, कापी कलमको कारणले स्कुल जान नसक्ने अवस्थामा त्यस्तोलाई हामीले चाहिँ सहयोग गर्ने, साथै विपदमा परेकोलाई पनि हामीले सहयोग गर्ने र कुनै विद्यार्थी उच्च शिक्षा पढ्छु भन्दाखेरि 25-30 हजारले कुनै अल्झिन नसकेको हुन्छ, उनीहरूको चाहिँ भनौँ फिस तिर्न भर्ना गर्न नसक्ने अवस्थामा हामीले चाहिँ एक वर्षको लागि हामी यसो हेर्दाखेरि अहिले हामी चाहिँ 15 लाखको हामी टार्गेटमा छौँ र 15 लाख र चाहिँ 200 जना हामीले चाहिँ संस्थापक सदस्य बनाउने हामी टार्गेटमा छौँ। 15 लाख भयो भने के भने 70-80 हजार हाम्रो वार्षिक ब्याज हुन्छ र एउटा विद्यार्थीले राम्रो ज्ञानदार विद्यार्थीले उच्च शिक्षा पढ्छु भन्दाखेरि हामीले 30-40 हजार दियो भने उसको भविष्य पनि राम्रो हुन्छ भन्ने उद्देश्य साथ हामीले चाहिँ यो काम यो अक्षय कोष स्थापना गरेका छौँ। र यो अक्षय कोषमा जतिले अहिलेसम्म देश विदेशमा रहेर सहयोग गर्नुहुन्छ उहाँहरूलाई म यस कारणबाट हरेक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा छुटेका साथीहरू विभिन्न कारणले अझै पनि छन्, हाम्रो चाहिँ हामीले कतिलाई हामीले भन्न भ्याएको छैनौँ। अहिलेसम्म हामी मिडियामा छ, अब हामी घर दैलो गर्दा पनि छौँ, हाम्रो 6-8 नौमा हामी घर दैलो गर्दैछौँ। यसमा तपाईँहरूले जति सक्नुहुन्छ यो अक्षय कोषमा तपाईँहरूको चाहिँ भनौँ आत्माबाट आएको तपाईँले पनि दान गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। अहिलेसम्म दान गर्ने सबैभन्दा थोरै भने 1000 छ र सबैभन्दा धेरै भनेको 51,000सम्म अहिले यो के अक्षय कोषमा दान गरेको छ। अहिलेसम्म 162 जनाको छ। हाम्रो लक्ष्य भनेको चाहिँ 200 जना संस्थापक सदस्य बनाउने र 15 लाख पुर्याउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ, जहाँसम्म हामी लक्ष्यको नजिक छौँ। त्यसैले म यो अक्षय कोषलाई हामी सधैँ जीवन्त राख्नेछौँ। हामी यसलाई चाहिँ के अरे सिडिओ कार्यालयमा गएर यसलाई चाहिँ दर्ता गर्नेछौँ। दर्ता गरिसकेपछि नेपाल ब्याङ्कमा गएर यसको चाहिँ हामीले चाहिँ के अरे मुद्दतीमा पैसा राख्नेछौँ। यो पैसालाई हामीले चाहिँ तलमाथि गर्न दिँदैनौँ। हामी पछि पनि हाम्रो पिँढीहरूले पनि पक्का पनि यसलाई राम्रो कुरालाई अनुसरण गर्नेछ भन्ने मेरो भन्दै यो पर्वत मञ्च हङकङ लगायत सम्पूर्ण यहाँ 9-10 वटा चाहिँ संस्थाहरूलाई यसरी तपाईँहरूले आफ्नो लकडाउनको बावजुद आफ्नो चाहिँ अहिले चाहिँ यो लकडाउनको कारणले गर्दा पनि तपाईँको चाहिँ आर्थिक अवस्था कमजोरी हुँदा पनि सहयोग गर्छु भन्ने जुन भावना मिसाउनु भयो, तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र 9 जना सम्पूर्ण मृतक परिवारहरूलाई म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र उहाँको पीडित सम्पूर्ण परिवारलाई यो शोकलाई सम्पूर्ण भाव व्यक्तिहरूको सङ्घ संस्थाहरू चाहिँ भावनाहरूलाई चाहिँ समेटेर शोकलाई शक्तिमा बदल्ने भन्ने आशाका साथ मेरो भन्नेहरू अन्त गर्छु। हस्त धन्यवाद।
आर्थिक संयोजक जयेन्द्रमान गुरुङज्यूलाई पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङको मन्तव्य समेत वाचन गरी आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुःख को बेलामा दुःखकै कुरो आउँछ। दुःख नपरेको संसारमा कसलाई होला र खै यो संसारमा दुःख तर धेरैले थोरै हो। मान्छे आमाको गर्भबाट जन्मने बित्तिकै सामान्य दुःख हुन्छ, चिसोपनबाट दुःख हुन्छ, मर्ने बेलामा झन् दुःख हुन्छ, सास जाने बेलामा दुःख। त्यो बिचमा आइपर्ने घटनाक्रमहरूले, उसको व्यवहारको कारणले, परिस्थितिको कारणले, समयको कारणले उसले कति दुःख भोग्छ त्यसको कुनै कुनै त्यसको यकिन हुँदैन, त्यसको लेखाजोखा हुँदैन।
त्यो सामान्य दुःखमा परिणत हुन्छ। जो सहनशील हुन्छ, जो सहन सक्छ त्यो दुःख सानोतिनो दुःखहरू ऊ पार गर्दै गर्दै जान्छ र आफ्नो जिन्दगानी कटाउने गर्छ। एउटा दुःख अति दुःख हुन्छ। त्यो अति दुःख यस्तै कारणले हुन्छ, जसले उजाड बस्ती बनाउँछ, जसले के गर्छ परिवारै विनाश बनाएर परिवारै रित्तो बनाउँछ, कोख रित्तो बनाउँछ, परिवारै कोख रित्तो बनाउँछ, एक्लै रुने बनाउँछ। कसै कसैको त हामीले थाहा पाएको छोराछोरीको विवाह लिएर जन्ती जाँदा जन्तीको गाडी नै गुल्टेर जन्तीसहितको चाहिँ विनाश हुन्छ, गाडीमा उसबाट नदीमा डुबेर। 2-4 वर्ष अगाडि फेवातालमा छोराछोरी बुहारी नाति नातिना फेवातालमा घुम्न जाँदा डुङ्गै डुबेर परिवारै नष्ट भयो हाम्रो चार भन्ज्याङ समाजको। यस्तो अकल्पनीय घटना जो हामीले कल्पना गर्न सक्दैनौँ, जो सहनै सक्दैनौँ र आफैमा पनि कता म पनि अब बाँच्नुमा बेकार छ भनेर आत्महत्या गर्नेतर्फ हामी जाने प्रयास गर्छौँ, जो सहनै सकिँदैन। आज अमेरिकाको दाजुभाइ दिदीबहिनीहरूको मन दुख्यो होइन, हाम्रो युकेको दाजुभाइ दिदीबहिनीहरूको मन दुख्यो, हङकङको पनि 9वटा संस्थाको 111वटा सदस्यको पनि मन दुख्यो। तपाईँहरूको काखबाट हुर्केर बढेर गएर उनीहरू के गरे, आफ्नो घाँस बाँसको लागि कपासको लागि विदेशीका मान्छेहरूको मन दुख्यो। हाम्रो त दुखेकै थियो, हामीले दुखेर पनि प्रकट गर्न सक्दैनौँ, दुखेर हामीले त्यो दुःख उहाँहरूसँग बाँड्न पनि सक्दैनौँ। सुख थोरै थोरै बाँड्न सकिन्छ, दुःख बाँड्न सकिँदैन। दुःखमा सिर्फ सहानुभूति दिन सकिन्छ। आज हामी यतिका दाजुभाइ दिदीबहिनीहरू त्यही सहानुभूतिको लागि जुटेका हौँ। दुई चार पैसा दिने, दुई चारवटा लुगा लत्ता दिने, दुई चारवटा शब्दले चाहिँ उहाँलाई सहानुभूति दिने भनेको त्यो एउटा आधार हो, एउटा शोभा, कार्यक्रममा शोभायमान दिने एउटा आधार हो। यस्ता अकल्पनीय दुःखहरू घट्छन्। आज हाम्रो बस्ती उजाड भएको छ, म ससुराल जाने बाटै छेकिएको छ, मैले सधैँ दायाँ बायाँ गरेर हेर्ने गर्थेँ, त्यो बस्ती नै उजाड भएको छ। सामान्य क्षति पनि हाम्रा 6-7 जना परिवारको भएको छ। ती सामान्य क्षति भएका व्यक्तिको पनि अहिले उस्तै परे घरै छोडेर हिँड्नुपर्ने स्थिति छ। उसले खाने धान खेत र मकैबारी पनि आज चाहिँ उजाड भएको छ। भयो त अब के गरौँ त नि, हामी एउटा सहानुभूति दिनका लागि मात्रै उपस्थित भएका हौँ। हाम्रो दाजुभाइहरूले हङकङबाट हाम्रो छोराछोरीहरूले हामीले थोरै थोरै चाहिँ राहत सङ्कलन गरेका छौँ, दुःख सुख। यो राहतले जस्ताको तस्तै लगेर हाम्रो चाहिँ पीडित परिवारहरूलाई बाँडिदिनुहोस् है दाइ दाजुभाइ भनेर हामीले उहाँहरू यो लकडाउनको कारणले आउन सक्नु भएन, भान्जा यहाँ नेपाल आएको मौका पऱ्यो र त्यही बेलामा हामीले यो जोडजाम गरेर यसलाई चाहिँ राहतको हिसाबले पीडित पक्षलाई आज भेटौँ भनेर हामी यहाँसम्म आएका हौँ। यसलाई यहाँले त्यस्तो अन्यथा केही नलिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। अब रह्यो अब यो आर्थिक विवरणको कुरो। आर्थिक विवरणको कुरोमा हामीलाई जम्मा रकम प्राप्त भएको छ हङकङ मञ्चको 9वटा इकाइको 111 जना सदस्यहरूबाट, 111 जना सदस्यहरूबाट हामीलाई प्राप्त भएको छ। कुल रकम 11,25,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। 11,25,000 मध्येमा सामान्य क्षति भएको भुवन गिरिज्यू, नन्दी गुरुङज्यू, पशुपति सिन्जालीज्यू, हस्तदेवी पात्रज्यू र उजेली शर्माज्यू र विनोद सार्कीज्यूले गरेर झन्डै 15,000को दरले उहाँलाई दिनु छ है भनेर उहाँले हामीलाई आज्ञा गरेको छ। हामी त्यही अनुसार तयारी गरेका छौँ। मुख्य पीडित सदस्यहरूमा स्वर्गीय तुलबहादुर थापा, जसको चाहिँ 4 जना सदस्यहरू पहिरोमा परेको छ, त्यो 4 जना सदस्यहरू उहाँको छोरालाई दिने भनेर भन्नुभएको छ अमरबहादुर थापाज्यूलाई र झन्डै 4 जना सदस्यको 1,15,000को दरले 4,60,000 रुपियाँ उहाँले अमरबहादुर थापाज्यूलाई दिने भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरेर स्वर्गीय कमला विश्वकर्माको उहाँहरूको परिवारहरूमा 3 जना सदस्यहरू गुमेको अवस्था र त्यो 3 जना सदस्य मध्येमा 1,15,000को दरले 3,45,000 रुपियाँ उहाँलाई दिने भनेर उहाँले भन्नुभएको छ। पर्वत हङकङ मञ्च अध्यक्ष दुर्गा गुरुङ मिलनज्यूको एउटा मन्तव्य छ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पीडित परिवारजन, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र पर्वत मञ्च हङकङको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त अविरल वर्षको कारण गत जेठ 31 गते गएको पहिरोमा परी मृत्युवरण गर्नुहुने सम्पूर्ण मृतक दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारहरूमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथै पहिरोबाट भएको ठुलो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्न चाहन्छु। यसबाट हामी सम्पूर्ण हङकङवासी पर्वत मञ्च परिवार मर्माहत भएका छौँ। प्राकृतिक विपत्तिलाई जित्ने हामीसँग अरू कुनै विकल्प छैन। आखिर शोकलाई शक्तिमा बदलेर अघि बढ्नु बाहेक अरू हाम्रो कुनै पनि उपाय छैन। यस्तो दुःखद अवस्थामा तपाईहरूको पीडामा मलम लगाउन सकियोस् भनेर पर्वत मञ्च हङकङको पहलमा हङकङवासी विभिन्न संस्था वा परिवारहरूबाट राहत स्वरूप हामीले सहयोगको रकम सङ्कलन गरेका छौँ, जसबाट सङ्कलित रकम पीडित परिवारलाई आज हस्तान्तरण गर्न पाउँदा ज्यादै खुसी लागिरहेको छ। पर्वत मञ्च हङकङमा क्रियाशील 10वटा इकाइ संस्थाहरू आबद्ध संस्था हो। मञ्चको आग्रहलाई सहर्ष स्वीकार गरेर मञ्च आबद्ध विभिन्न इकाइ संस्थाहरूले हाम्रो अभियानलाई सफल बनाउन महत्त्वपूर्ण योगदान दिएका छन्। अझ विशेष रूपमा तमुहरूको साझा संस्था तमु समाज हङकङ र हङकङमा सक्रिय युवाहरूको संस्था सुकुरी ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु, जसमा तमु समाज हङकङले 10,502 हङकङ डलर र सुकुरी ग्रुपले 6,500 हङकङ डलर एकमुष्ट सहयोग सङ्कलन गरी हस्तान्तरण गर्नुभएको छ। त्यस्तै पैँखोला समाज हङकङले 8,416 हङकङ डलर, चारबन्दी तमु समाज हङकङले 45,000, पर्वत पुन मगर समाज हङकङले 3,600 र एकमुष्ट सङ्कलन गरी सहयोग गर्नुभएकोमा सम्पूर्ण इकाइ संस्थाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पञ्चायती समाज हङकङ, आर्थर डाँडाखड्का सहयोग समिति हङकङ, देवपुर देउराली समाज हङकङ, बाजुङ समाज हङकङ र भुका समाज हङकङलाई समेत यस अवसरमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै मञ्चको तर्फबाट पीडित परिवारसम्म सहयोग रकम हस्तान्तरण गर्नुहुने मञ्चका प्रतिनिधि गङ्गाबहादुर गुरुङज्यू, कार्यक्रम संयोजन गर्नुहुने प्रितम गुरुङ, गणेश गुरुङ, कार्यक्रम सञ्चालन गर्नुहुने मदन गुरुङ र अन्तिम गुरुङ, आर्थिक प्रतिनिधि जयेन्द्र गुरुङज्यू, व्यवस्थापनमा सहयोग गर्नुहुने प्रभु गुरुङ लगायत प्रचार प्रसारमा सहयोग गर्ने Fewa television, Milan world dot news, Gorkhali radio, Lapa Khabar .com लगायत विभिन्न हिसाबले सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा पहिरो पीडित परिवारले दुःखलाई भुलेर शोकलाई शक्तिमा बदल्दै सामान्य जीवनयापनलाई अघि बढाउन आग्रह गर्दै धैर्य धारण गर्न अनुरोध गर्दछु। हाम्रो यस अभियानलाई सफल बनाउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई पुनः एकपटक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय पर्वत मञ्च हङकङ परिवार। नमस्कार। दुर्गा गुरुङ मिलन अध्यक्ष पर्वत मञ्च हङकङ भनेर दुर्गा गुरुङ भाइले यहाँहरूलाई यो मन्तव्य पठाउनु भएको छ। अन्तमा यो दुःखको घडीमा हाम्रो थापा परिवार, विश्वकर्मा परिवार र दिपाको परिवारहरूको सबै मृत आत्माहरूले सधैँ शान्ति प्राप्त गरिरहोस्, सधैँ ईश्वरको न्यानो काखमा बास होस् भनेर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र बाँकी रहेका सदस्यहरू जो अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई धैर्यताको बाँध कहिले पनि नटुटोस् भनेर मैले हार्दिक अपिल गर्न चाहन्छु ईश्वरसँग। र आज यो कार्यक्रममा यति धेरै सबै दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, आमा समूहहरू सबैजना सङ्घ सङ्गठनहरू सबै आएर यसरी यो कार्यक्रमको शोभायमान बढाइदिनु भएको र हामीलाई पनि एउटा मनोबल उच्च बनाउने कार्यमा सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई पनि हार्दिक धन्यवाद दिँदै मेरो सानो शोक मन्तव्यलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
हामी राहत वितरण कार्यक्रमतिर प्रवेश गर्न गइरहेका छौँ र राहत वितरण गरिदिनु हुन बुवा कप्तान गुणबहादुर गुरुङज्यू र आमा पदमशोभा गुरुङज्यूलाई राहत वितरण गरिदिनु हुन अनुरोध गर्दै राहत ग्रहण गरिदिनु हुन भुवन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता यता यता
आमाले नै हात लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाजिलो
त्यसै गरी नन्दी गुरुङज्यूलाई पनि
उहाँको प्रतिनिधि पुराण थापालाई।
उहाँको प्रतिनिधि पुरन थापाज्यूलाई
त्यो पिन किन पिन हुन्छ?
उजेली शर्माज्यूलाई ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई के जानकारी गराउन चाहन्छु भने जेठ 31 गते गएको पहिरोमा घटेको घटनाको पीडितहरूलाई मात्र हामीले राहत वितरण गरिरहेको यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। प्रमुख तीनजना जसले आफ्नो परिवार गुमाएका छन् उहाँहरूलाई हामी राहत वितरण गर्न गइरहेको छौँ र प्रमुख अतिथि श्री गङ्गाबहादुर गुरुङज्यूबाट उहाँलाई सो रकम वितरण गर्दैछौँ। स्वर्गीय दिपा थापा र विवेक थापाको राहत रकम बुझिदिनु हुन म उहाँको दाजु अमर बहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। उहाँको रकम छ 2,30,000। स्वर्गीय तुलबहादुर थापा र मिना थापाको छोरा सम्राट थापा र विविशा थापाको पिता श्री अमरबहादुर थापालाई उहाँहरूको राहत रकम रु 4,60,000 बुझिदिनु हुन म अमरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय कमला विकको पति, जेनिस विकको पिता र परमिसा विकका पिता श्री विकास विकज्यूलाई पनि राहत रकम बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र राहत रकम रहेको छ 3,45,000। सुकुटी ग्रुपको यो मन्तव्य पनि पढेर सुनाइदिनु हुन म गणेश गुरुङलाई अनुरोध गर्दछु।
यसमा पनि अझै केही त्यो दुःखलाई अलिकति साथ दिउँ भनेर हाम्रो पर्वत मञ्च हङकङ जुन दुर्लुङभन्दा बाहिर रहेका पर्वतवासीहरूको यो हङकङमा रहेको एउटा संस्था थियो। त्यो संस्थाले हाम्रो दुर्लुङमा जुन दुःख घटना घट्यो त्यो दुःखमा केही मलम लगाउँ, केही साथ दिउँ भनेर रकम कुल कति 11,25,000 रुपियाँ सङ्कलन गरेर पठाउनु भएको छ। र यस सङ्कलनमा प्रमुख भूमिका निभाउनु हुने पर्वत मञ्च हङकङका अध्यक्ष दाई दुर्गा गुरुङ घोताने मिलन, यसै दुर्लुङका छोरा विद्या गुरुङ डेभिड, हाम्रो बाजे गुणबहादुर गुरुङको छोरा पनि हुनुहुन्छ उहाँ, भीम गुरुङको विशेष सक्रियतामा जुन रकम
अनि बहिनी मन्जिल।
र बहिनी मन्जिल गुरुङको सक्रियतामा जुन रकम जम्मा गरेर हाम्रो दुर्लुङको यो दुःखमा केही भए पनि मलम लगाउने काम भएको छ। जुन रकम आएको छ त्यस रकम जहाँसम्म लाग्छ पीडितहरूले बुझिसक्नु भएको छ। त्यो रकम सकेसम्म तपाईँहरूले यति दुःखले उहाँहरूले धेरै भएर पठाएको पैसा होइन यो, उहाँहरूले आफू केही गरौँ भनेर विदेश गएको बेलामा कमाएर अलिकति अलिकति जम्मा गर्दै तपाईँहरूलाई हामी दुर्लुङवासीहरूलाई सहयोगको लागि पठाउनु भयो। त्यसको लागि त्यो जुन रकम छ त्यो मिसयुज नगरिदिनु होला मेरो आग्रह। र यसै दुःखको लागि एउटा आर्थिक जुन हाम्रो अक्षय कोष खडा भएको पनि अहिले अवगत भएको नै छ तपाईँहरू समक्ष। त्यसका अभियन्ता मामा प्रभु गुरुङलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो अक्षय कोष खडा गर्नको लागि हामीबाट हुने सम्पूर्ण सहयोग हर समय हामी गर्न तयार छौँ र यस सहयोगको लागि हामी हरेक उहाँले अब कुनै अब हामीले घर घरमा गएर अब एउटा अभियानै चलाउँछौँ भनेपछि त्यो अभियानमा हाम्रो पनि पूर्ण साथ रहनेछ र रहेको पनि छ जस्तो लाग्छ होइन। र यस दुःखको घडीमा जुन पर्वत मञ्च हङकङ र अब योभन्दा पहिला दुर्लुङवासीहरूले त धेरैले नै सहयोग गरिसक्नु भएको छ र पनि दुर्लुङभन्दा बाहिरको पनि दुःखमा साथ रहेको छ भन्ने पर्वत मञ्च हङकङले प्रमाणित गरिसकेको छ। एउटा सुकुटी ग्रुप हङकङ भन्ने एउटा संस्था रहेछ, त्यसको हाम्रो सानो उहाँहरूलाई शोक मन्तव्य पठाउनु भएको रहेछ, त्यसको मैले पढेर सुनाउँदैछु। सेवा नै धर्म हो। सुकुटी ग्रुप हङकङबाट पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङका बाढी पहिरो पीडितलाई रु 1,00,001 रुपियाँ आर्थिक राहत रकम सहयोग गरिएको छ। जेठ 31 गते राति पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा अविरल वर्षाका कारण गएको पहिरोमा परी 9 जनाको मृत्यु भएको थियो। साथै उक्त पहिरोबाट यस क्षेत्रमा ठूलो धनजनको क्षति समेत भएको हुँदा पर्वत मञ्च हङकङको अभियानसँग सहकार्य गरी सुकुटी ग्रुप राहत कोषबाट रु 1,00,001 रुपियाँ आर्थिक सहयोग रकम प्रदान गरिएको छ र उक्त बाढी पहिरोबाट अकालमै दिवंगत भएका मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छ र शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने भगवानसँग प्रार्थना गर्दछौँ। सुकुटी ग्रुप हङकङ। पूर्ण कुमारी गुरुङ, उहाँ अहिले धौलाश्री आधारभूत विद्यालय चित्रेका प्रधानाध्यापक पनि हुनुहुन्छ। उहाँको अब उहाँ त्यहाँको स्टाफ लगायत त्यहाँका आफ्नो आफन्तजनहरूसँग उहाँले पनि दुर्लुङको दुःखमा केही हामीले पनि राहत प्रदान गरौँ है भन्ने उद्देश्यले केही रकम जम्मा गर्नुभएको रहेछ। त्यसको कुल रकम छ 64,025 रुपियाँ। त्यसमा दिर्पा विवेक अमर अक्षय कोषलाई रु 10,000, अनि त्यसपछि हाम्रो पीडित भुवन गिरीलाई रु 5,000, अनि अर्को हाम्रो दिर्पा बहिनीको अब घरतिर अब उहाँको उसमा चाहिँ 9025, 9025 अलि थोरै, एकातिर 20,000 छ, एकातिर भन्दाखेरि हाम्रो दिर्पा बहिनीको जुन अक्षय कोष खडा गरेको छ उसमा चाहिँ 10,000 छुट्याएको हुनाले उहाँलाई अलिकति थोरै भएको जानकारी गराउन चाहन्छु। र हाम्रो के अरे अमर थापा सोल्टीको उसमा चाहिँ 20,000 र भाइ विकास विकज्यूलाई 20,000 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। वडा अध्यक्ष दाइ तेज प्रसाद पाध्यज्यूबाट हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै पीडित हाम्रा दाइ भुवन गिरीज्यूलाई यहाँ बोलाउन चाहन्छु। दिर्पाको बोलाइदिनु 9025
अमरलाई दुइटै बोलाइदिन्छ।
रकम कसको? दुईटै, एउटा बहिनीको 9025, उहाँको चाहिँ 20,000 है। र अर्को एउटा रहेको छ भाइ विकास विकज्यूलाई पनि राहत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भएन।
राहत सङ्कलन गर्न सहयोग गर्ने सहयोगी संस्थाहरूको म नाम वाचन गर्न चाहन्छु। आर्थर डाँडाखर्क सहयोग समिति हङकङ, पञ्चासे सहयोग समिति हङकङ, देउपुर देउराली समाज हङकङ, बाजुङ समाज हङकङ, पर्वत पुन मगर समाज हङकङ, सुकुटी ग्रुप हङकङ, पैयु खोला तमु समाज हङकङ, तमु समाज हङकङ, चार भन्ज्याङ तमु समाज हङकङ र भोक समाज हङकङ रहेको सबैलाई जानकारी गराउन चाहन्छु। प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि चार भन्ज्याङ तमु समाजका निवर्तमान अध्यक्ष पर्वत मञ्च हङकङका प्रतिनिधि श्री गङ्गाबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले आएको यो बाढी पीडितले गर्दाखेरि हाम्रो जुन दोर्लुङमा भएको घटना छ, यसमा चाहिँ सम्पूर्ण पर्वत जिल्लावासी मात्रै नभएर विभिन्न ठाउँबाट आएको छ। जस्तै हामीले भनेको छौँ 10वटा इकाई, 10वटा इकाई मात्रै नभएर यसमा विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट सहयोग भइरहेको छ भन्दाखेरि अहिले नाम हामीले 10वटा इकाइ भनेर भन्यौँ। त्यो मध्येमा पनि हाम्रो पर्वत जिल्लामा 10वटा इकाइमा पर्वत मञ्च, 10वटा इकाइमा पर्वत मञ्चमा सुकुटी ग्रुप हङकङ, उहाँहरू जुन ऊ गर्नुहुन्छ भन्नाले सोसियल काम गर्नुहुन्छ। त्यस्तै तमु समाज हङकङ छ, उहाँहरू पनि जुन पर्वत मञ्चलाई सहयोग गर्नुभएको तर त्यसमा आबद्ध हुनुहुन्न, मतलब उहाँहरू यो पर्वत जिल्लाकोमा पर्नु भएन। मैले भन्न क्लियर भन्नुपर्छ यो कुरा। त्यस्तै हाम्रो 10वटा इकाइमा अहिले दुईवटा इकाइहरूको यसमा सहयोग नआएको हुँदाखेरि हामीले यो स्पष्ट गर्न सकेको छैनौँ। त्यस्तै अब पीडित परिवारजनमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट, पर्वत मञ्च हङकङको तर्फबाट नमस्कार टक्राउन चाहन्छु तपाईँहरूलाई। जेठ 31 गते अविरल वर्षको कारणले गर्दा मादी गाउँको भीषण पहिरोमा परी ज्यान गुमाउनु हुने 9 जना दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हामी ज्यादै दुखी छौँ। प्राकृतिक विपत्तिमा परे ठुलो धनजनको क्षति हुन गयो। यस्तो अवस्था हामी सबै विदेशमा बस्ने नेपालीहरू आफ्नो देशका दाजुभाइ तथा दिदीबहिनीहरूको पीडामा मलम लगाउने प्रयास गरेका छौँ। खास गरी हङकङ बसोबास गर्ने हामी पर्वतीहरू संस्था पर्वत मञ्च हङकङ पहल र आग्रहमा राहत स्वरूप सङ्कलित सहयोग रकम आज हस्तान्तरण गर्न पाउँदा हस्तान्तरण गर्न आएका छौँ। म यस अवसरमा विशेष स्मरण गर्न चाहन्छु पर्वत मञ्च हङकङ अध्यक्ष दुर्गा गुरुङ मिलनज्यू, जो आफै एक तपाईँहरूको एउटा चिर परिचित मान्छे पनि हो, समाजसेवी हुनुहुन्छ उहाँ। आदरणीय मेरो सम्धि राजा पनि हुनुहुन्छ, मेरो दाइको छोरी उहाँको छोराले बिहा गर्नुभएको हो, जसले थुप्रै यस्तो सामाजिक कार्यक्रममा आफ्नो यो समर्पित गर्दै आउनुभएको कुरा हो। उहाँ आफ्नो हङकङमै रहनुभएको कारणले गर्दा आउन सक्नु भएन। सहयोगको रकम हस्तान्तरण हस्तान्तरणको लागि मञ्चको प्रतिनिधि बनेर मलाई पठाउनु भएको चार बन्ज्याङ तमु समाज चार बन्ज्याङ मञ्चको उसबाट प्रतिनिधि मलाई पठाउनु भएको र म चार बन्ज्याङ तमु समाजको कारण मैले 3 वर्ष हाम्रो अवधि हुँदा मैले 2 वर्ष कार्यकाल चलाएँ र म अहिले निवर्तमानमा र मैले अहिले मेरो चार बन्ज्याङ तमु समाजको अध्यक्ष, मेरो उपाध्यक्ष मेरो ज्वाइँ ताराप्रसाद गुरुङलाई दिएर आएको छु। कति कुराहरूमा चार बन्ज्याङ तमु समाज अध्यक्ष भनेर भनेको छ, तर त्यसमा चाहिँ निवर्तमान अध्यक्ष भनेर प्रश्न भन्नुपर्ने हुन्छ। पर्वत मञ्च हङकङको 10वटा इकाइ संस्थामा आबद्ध एउटा मतलब एउटा छाता संस्था, एउटा सङ्गठन हो। मञ्चको अग्रजलाई सम्पूर्ण स्वीकार गर्ने हाम्रा इकाइ संस्थाहरू महत्त्वपूर्ण सहयोग गरेका छन्। हाम्रा इकाइको अझ विशेष रूपमा तमुहरूको साझा संस्था तमु समाज हङकङ, त्यसपछि सक्रिय युवाहरूको संस्था एउटा सुकुटी ग्रुप, मैले तपाईँलाई अघि पनि भनिसकेँ सुकुटी ग्रुप र हङकङको हाम्रो अभियानको विशेष योगदान दिनुभएको छ। यसको लागि म मञ्चको तर्फबाट र व्यक्तिगतको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मञ्चलाई के अरे मञ्चको आबद्धमा संस्थाहरू पैयुखोला समाज, हङकङ समाज, चारबन्ज्याङ तमु समाज, हङकङ पञ्चायत समाज, हङकङ डाँडाखर्क आर्थिक सहयोग समिति, हङकङ देउपुर देउराली समाज, हङकङ बाजुङ समाज, हङकङ पुन मगर समाज हङकङ र भुका देउराली समाज हङकङलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै उसमा हाम्रो यो कार्यक्रमको सहयोग गर्नुहुने भाइ, मेरो प्यारो भाइ प्रितम गुरुङ, गणेश गुरुङ, कार्यक्रम सञ्चालक गर्नुहुने मदन भाइ, अन्तिम गुरुङ, आर्थिक प्रतिनिधिमा जयेन्द्र मेरो मामाज्यू जयेन्द्रमान गुरुङज्यू र व्यवस्थापनमा सहयोग गर्नुहुने प्रभु गुरुङ, सब सम्पूर्णलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। यस्तै मिडियाको तर्फबाट आउनुहुने, सहयोग गर्नुहुने फोटोग्राफ मणि दाई, त्यसपछि टेलिभिजनको पत्रकार रुद्र श्रीष भाइ, सन्तोष विक भाइ लगायत सम्पूर्ण सहयोगी मनहरूप्रति धन्यवाद दिन चाहन्छु। अन्तमा पहिरो पीडित मृतकहरूको परिवारलाई धैर्य धारणा गर्न आग्रह गर्दछु। आगामी दिनहरूमा यस्तो प्राकृतिक विपत्ति कसैको पनि बेहोर्न नपरोस् भन्ने कामना समेत यस अवसरमा यस उसमा अवधारण गर्न चाहन्छु। त्यस्तै यति भन्दै मेरो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। जय पर्वत मञ्च हङकङ। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि दाजु गङ्गाबहादुर गुरुङज्यूलाई र अब हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ र अध्यक्षज्यूलाई धन्यवादसहित यस कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस राहत वितरण कार्यक्रमका प्रमुख अतिथि गङ्गाबहादुर गुरुङज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका विकास प्रेमी समाजसेवी गुणबहादुर गुरुङज्यू, यो आज जुन कार्यक्रम सञ्चालन गरिएको छ यो जय आमा समूहले बनाएको भवनमा जुन किसिमको कार्यक्रम चलाएका छौँ, उहाँ यो जय आमा समूहका अध्यक्ष लगायत आमा अपुर आमा समूहहरू यो 2077 साल वैशाख 31 गते आएको अविरल वर्षाका कारण जुन किसिमले 9 जना हाम्रा हुनहार व्यक्तित्व हामी गुमाउन पुगेका थियौँ, यसमा सहयोग गर्ने देश विदेशमा रहनु भएर सहयोग गर्ने आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यही ठाउँको उपाध्यक्ष हाम्रो अझ चौडे साहुखान थेवाका छोरा भन्दा चिनिन्छ हाम्रो भीम भाइ, हाम्रो आदरणीय कप्तान गुणबहादुर गुरुङ बुवाको छोरा हाम्रो यही ठाउँको आदरणीय भाइ विद्या गुरुङ लगायतको सक्रियतामा जुन किसिमको आजसम्म यहाँ यति ठुलो रकमहरूसँग हामी अझसम्म राहत वितरण गरेका थिएनौँ, आज ठुलो रकम हामी राहत वितरण पुगेका छौँ। यसमा म पीडित परिवारलाई के अनुरोध गर्न चाहन्छु भने जन्मेपछि मर्ने हो, अवश्य हामी जन्मेपछि मर्नै पर्छ, तर दिनको कुरा दिन दशाको कुरा हो।
आज मृत्युबाट हामीले 9 जना गुमाउन पुग्यौँ र यो शोकलाई शक्तिमा बदलेर र हाम्रा आदरणीय व्यक्तित्वहरूले मलाई अनौठो पनि लाउँछ। यहाँ विभिन्न किसिमका राजनीतिक चलखेल बढी बढी भएको पनि देखियो। जुन हामी पनि हेरेर बसेछौँ, हामीले कुन व्यक्ति हुँदाखेरि कसलाई मान्ने हो, कुन व्यक्ति संस्थामा जिम्मेवार लिएर बस्दाखेरि कसलाई नमान्ने हो भन्ने कुरा पनि हामीले धेरै बुझ्यौँ। र अहिले आएर पछाडि जुन सिस्टमबाट जुन कार्यक्रम सञ्चालन भएको छ यसमा आभारी पनि छौँ। हाम्रो कुनपा 3 दुर्लुङ वालको तर्फबाट म आभारी छु। र जुन किसिमको दुर्लुङमा आपत्ति परेको थियो, अहिले म्याग्दी, तनु, स्याङ्जा धेरै धेरै ठाउँमा यस्ता घटना घटेका छन् र पनि यो दुर्लुङमा जति राहत प्राप्त अन्त कुनै कुनै ठाउँका पीडितलाई हामीले सुन्नमा आएको छैन। यसको लागि हाम्रा दुर्लुङका आदरणीय व्यक्तित्वहरू, उहाँहरू यो दुर्लुङको माटामा जन्मेर पनि अब यहाँ नआए पनि नहुने, उहाँ सुख र सहनसँग बस्न सक्ने व्यक्तित्वहरूले पनि आफू जन्मेको आफ्ना बाबुबाजेहरू भएको ठाउँमा सहयोग गर्नुपर्छ भन्ने भावनाले जुन किसिमको सहयोग गर्नुभयो, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र उहाँहरूले यो पैसा त्यति आयो, कहाँ कहाँ दिए, कसरी दिए, यो तपाईँहरू नसोचिनु होला। यो पैँचो पैसो हो। हाम्रा दुर्लुङका युवाहरू विदेशमा होस् या नेपालमा या पोखरा या काठमाडौँ या कुनै संस्था, जुन किसिमका 9-10 वटा संस्था छन्, यो संस्थामा आबद्ध हुनुभएका हाम्रा पर्वत जिल्लाभरिका आदरणीय विकासकर्मी बेलायत, हङकङ, अमेरिका, अस्ट्रेलिया, जहाँसुकै जापान या इन्डिया जहाँसुकै भए तापनि आफ्ना गाउँमा अप्ठ्यारो पर्दाखेरि सहयोग हाम्रो यस्तो पऱ्यो भनेर सहयोग उहाँहरूले उठाउँदाखेरि जुन आयो सहयोग जम्मा भयो भने अन्यत्र ठाउँमा घटना घट्यो भने उहाँका हाम्रो भाइ साथीहरूले फेरि अर्का साथीहरूले माग्दाखेरि दिनुपर्छ। यो पैसा पैँचो पैसो हो। यो हल्का रूपले हाम्रो आदरणीय दुर्लुङवासी दाजुभाइहरू नसोचिनु होला। र यस सहयोग जुन किसिमले सहयोगको भावना राखेर काम गर्नुभएको छ, उहाँहरूलाई सधैँभरि ईश्वरले उहाँहरूलाई आँटेदाको पुर्याउने कामना गर्न चाहन्छु। र यहाँ रहनुभएका पीडित परिवारलाई जुन किसिमले दुर्लुङवासीमा विचार फरक हुनुहुन्, तर विचार फरक भए तापनि एउटै मन भएर दुर्लुङमा अप्ठ्यारो पऱ्यो, विवाद पऱ्यो, हामीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट एकजुट जुन किसिमले काम गर्नुभएको छ, यही किसिमको सद्भाव हाम्रो दुर्लुङमा रहिरहोस्। हाम्रो दुर्लुङमा भन्ने हो भने हाम्रा बाबुबाजेका पालादेखि यहाँ बाहुन जाति छ, बर्मा के अरे गुरुङ जाति छ, मगर, छेत्री, दमाई, कामी छेत्री भन्ने हो भने 15 जाति मिश्रित भएको ठाउँमा न कुनै एउटा गुरुङले कुनै बाहुनीको विवाह अन्तर्जातीय विवाह भएको थियो, न कुनै बाहुनले गुर्सिनी विवाह भएको थियो, न कामीबाट दमाई, दमाईबाट सार्की, यत्रो समग्र मिश्रित परिवारमा पनि हामी एकजुट भएर आफ्नो आफ्नो धर्म जे जे किसिमको धर्म हुन्छ त्यो धर्म सहकार्य गरेर दुःखमा मलमपिट्टी लाउँदै आएर हाम्रो जुन बाबाजीले जुन किसिमको काम गर्नुभयो, अझ पनि यही विरासतमा हामी रहेका आमा समूहहरू, हामी युवाहरू अप्ठ्यारो पर्दाखेरि, दुःख पीडा पर्दाखेरि विचार र पार्टी जेसुकै हुन् सहयोगको भावना लिएर जुन किसिमले आज हाम्रो घटना घट्यो, यो घटनाले देखाएको छ। मैले बारम्बार भन्ने गरेको छु, बिहा गरेर गएका चेलीहरूले, बिहा गरेर गएका छोरी ज्वाइँहरूले सुद्धा दुर्लुङमा म जन्मेको मेरो माइती गाउँमा यस्तो किसिमको घटना घट्यो भन्दाखेरि उहाँहरूले सुद्धा आफूलाई टिको लागेको दक्षिणा दिएको टिको लागेको सुद्धा पैसा यो माइती देशका पीडितहरूलाई मैले राहत सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ जुन किसिमको सहयोग गर्नुभएको छ, यो सहयोगलाई हामीले गरिमा रूपले लिनुपर्ने छ। र हाम्रा जुन किसिमको घटना घट्यो, अब शोकलाई शक्तिमा बदल्दै जुन मृतक शरीरलाई मृतक शरीरको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यहाँ आज जुन यो किसिमले जुन कार्यक्रम भयो, यो कार्यक्रम एकदम सौहार्द वातावरणमा जुन कार्यक्रम भएको छ, यसमा यो सहयोगको भावना अझ रहिरहोस् र यो धेरै सहयोग भइसकेको छ। यो सहयोगलाई साँच्चै भन्ने हो भने त हाम्रो एकद्वार प्रणालीबाट रकम विनियोग के अरे एउटा ब्याङ्कमा जम्मा गर्न पाए 1-1.5 करोड पैसो जम्मा भएर दुर्लुङ सुन्तली जस्तो एउटा बस्ती, सुन्दर बस्ती बसाल्ने भन्ने चाहनाले हामीले वार्डबाट विज्ञप्ति पनि निकालेका थियौँ, तर सम्भव हुन रहन्छ। किनभने आफूले पठाएको पैसा जुन त्यही ठाउँमा गएर त्यो पीडितले हातलाई हाल्न पाए हुँदो भन्ने भावना धेरै अब साथीहरूको भएको हुनाले त्यसमा हामी असफल भयौँ। र पनि यो रकमलाई सदुपयोग लाएर रकम सधैँभरि आएर हल्का रूपले नसोचिनु होला, यसलाई अब हुने घटना घटिहाल्यो। अब रहेका भाइहरूले आफ्नो बस्ने बासोबास यही दुर्लुङमा, यही माटोमा फेरि आफूले पनि प्रगति गरेर फेरि अर्को अप्ठ्यारो पर्ने भाइहरूलाई सहयोग गर्ने वातावरण गराउने बाचा के अरे हजुरहरूसँग अनुरोध गर्दै र जुन आजको यो कार्यक्रमलाई यहीँ समापन घोषणा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले आज पर्वत मञ्च हङकङको पहलमा र नेतृत्वमा सङ्कलित जुन यो पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकालबारीमा गत जेठ 31 गते गएको पहिरोमा परेर ज्यान गुमाउनेका परिवार, त्यसैगरी त्यसमा आफ्नो घरको क्षति हुने परिवारलाई आज जुन राहत वितरण गरिएको छ, 11,25,000 रुपियाँ राहत रकम हस्तान्तरण गरिएको छ। पर्वत मञ्च हङकङका प्रतिनिधि गङ्गाबहादुर गुरुङले सो राहत रकम हस्तान्तरण गर्नुभएको छ। र अब यो कार्यक्रम पछाडि हामी यति बेला कुस्मा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेज प्रसाद पाध्या हामीसँग हुनुहुन्छ। उहाँसँग खास गरी यो जुन पहिरो गयो, दुखद घटना भयो, यसबाट विस्थापित परिवारहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र मृतकका परिवारहरूप्रति जुन एउटा क्षतिपूर्तिको कुरादेखि लिएर उहाँहरूको परिवारजनलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र खास खास अहिलेसम्म भएका कामहरू वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट के के कामहरू भएका छन् भन्ने विषयमा हामी छोटो उहाँसँग जानकारी लिन लागिरहेका छौँ। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद फेयर टेलिभिजनलाई, मिडिया साथीहरूले जुन आज पर्वत हङकङ समाजबाट राहत वितरण कार्यक्रममा मलाई सहभागी बनाउनु भयो, म आभारी छु कुनापा 3 तुरुङको तर्फदेखि। र 70 सालको जेठ 31 गते आएको मुसलधारे पानीका कारणबाट हामी 9 जना व्यक्तित्व गुमाउन पुग्यौँ र विभिन्न ठाउँमा धेरै क्षति, धनजनको क्षति भएको छ। यसमा क्षति भए लगत्तै हाम्रो सङ्घीय संसद पदम गिरीलाई तत्कालै हामीले खबर गरी उहाँहरू भोलिपल्टै तत्कालै यो घटनास्थलमा आउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष लगायत यहाँ राज्यको पनि उपस्थिति भयो र राज्यको उपस्थिति भएको तर्जमा यो ठाउँमा हामीले के गर्न सकिन्छ भनेर भूगर्भविद सहित आएर यहाँ यो दुर्लुङको जग्गा कुन ठाउँ गतिलो छ, कुन ठाउँ कच्चो छ, कुन ठाउँमा तत्कालै यहाँका बासिन्दाहरू सार्नुपर्छ भन्ने समीक्षाको विषय पनि रहे। दुईटा बस्तीहरू एकदम जोखिममा छन्, यी कति बेला केही दुर्घटना हुनसक्छ, यसलाई सार्नुपर्छ भन्ने कुराहरू पनि रहे। र जुन यो पीडित परिवारलाई वार्डले के गरिन्छ भन्ने सिलसिलामा हामी कुस्मा नगरपालिकाको बैठक, तत्काल कार्यपालिकाको बैठक बसेर हामीले पनि के गर्न सकिन्छ उहाँहरूको घर बनाउन, बस्ती बनाउनको लागि सहयोग गर्ने भन्ने हामीले एउटा निर्णय पनि कार्यपालिकामा निर्णय गराएका छौँ। र सङ्घ, गण्डकी प्रदेश र हाम्रो अब उद्योग वातावरण मन्त्री विकास लम्साल सहित यहाँ आइपुग्नु भएको थियो। उहाँहरू आउँदा नि उहाँलाई गण्डकी प्रदेशबाट नि सहयोग, मृतक परिवारलाई सहयोग भयो, सङ्घीय संसदबाट नि सहयोग भयो, त दैवी पर्वबाट पनि जिल्ला प्रशासनबाट पनि सहयोग भएको छ र नगरपालिका वार्डबाट पनि हाम्रो सहयोग हुन्छ। तर हाम्रो सोचाइ के थियो भने एक दर प्रणालीबाट जुन नगरपालिकामा खाता खोलेपछि रकम लगभग 1 करोड जति पैसा यहाँ जम्मा भइसकेको छ। जहाँसुकै गर्दा त्यो रकमबाट दुर्बुल सुन्तली जस्तो एउटा बस्ती बनाएर अलिकति एकदम सुन्दर बस्ती बनाउने भन्ने हाम्रो चाहना थियो र पनि हामी त्यसमा सफल हुन सकेनौँ। र यहाँका बासिन्दाहरू के रहेछ भने आफ्नो घर जग्गा यहीँ भइसके पछाडि अन्य ठाउँमा जाँदाखेरि मानिरहन्छ, किनभने आफ्नो बसेको इष्टमित्र, छरछिमेक र आफ्नो रहेको जमिनलाई छोडेर जान नसकेको हुँदा हामीले उहाँहरूको घडेरीको खोजी तलास गर्दैछौँ र कतिपय ठाउँमा एक हाम्रो ओमबहादुर थापा भाइको त लगभग यहाँ घडेरीको निश्चित भयो भन्ने कुरा सुनिन्छ र त्यसमा अब घडेरी किन्ने कुरो भयो र उहाँहरूको कुरो मिल्यो भने त्यसमा नगरपालिकाको तर्फबाट नै हामीले आर्थिक सहयोग गर्ने कुरो हामीसँग छ, हामीले जारी राखेकै छौँ। र हाम्रो तर्फबाट कुन जग्गा बलियो छ, कुन ठाउँमा राख्न सकिएला भनेर हामीले जग्गा खोज्ने कार्य पनि उहाँको तर्फबाट जारी गरेका छौँ र अझ पनि हाम्रो निरन्तर जारी हुनेछ। र अझ अर्को संस्थाबाट पनि घर बनाउनको लागि कतार समाजले पनि हामीलाई आश्वासन दिएको छ, हामी तिनवटा चारवटा घर बनाइन्छ भन्ने आश्वासन पाएका छौँ। र देश विदेशमा रहेर हाम्रो पर्वत जिल्ला नभइकन नेपाल अधिराज्यबाट जुन हाम्रो दुर्लुङको का युवाहरूको हाम्रा यी सहयोगी भावनाको शक्तिबाट जुन किसिमको राहत प्राप्त हामीलाई मिलेको छ, यसमा म आभारी छु। कुनापा 3 दुर्लुङको तर्फबाट आभारी छु। यस्तो र सहयोग सहित 32-33 जना म्याग्दीमा भर्खर त्यहाँ घटना घट्यो र पनि यति राहत जम्मा भएको छैन। हाम्रो दुर्लुङको सक्रियताले हाम्रो यहाँका चेलीबेटी, यहाँका हाम्रा विकासप्रेमी समाजसेवी जुन बाहिर कोही अमेरिका, बेलायत, जापान, कोरिया, हङकङ र अन्यत्र विभिन्न ठाउँबाट भएका व्यक्तित्वहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र जुन दुःख पीडा परे तापनि अब यसलाई शोकलाई शक्तिमा बदलेर हाम्रा यी तीन परिवारलाई अब एक ठाउँमा राख्ने हामीले तयारी गर्दैछौँ। र अब शोकैमा मागेर हुँदैन, यसलाई शक्तिमा बदलेर र हाम्रो तीन परिवारलाई ईश्वरले तिनै परिवारका व्यक्तित्व हामीलाई छोड्न के अरे दैवले छोडिदिएको छ र उहाँबाट जाय जन्म भएर तिनटै परिवारको उहाँको गृहमा बत्ती बलेको हामीले देख्ने आशा गर्छौँ। यो विश्वास ईश्वरसँग प्रार्थना गर्दै हामीले उहाँहरूको ईश्वरसँग प्रार्थना गरेका छौँ। किनभने हाम्रो दिल के अरे अमर थापा ओमबहादुर भाइ पनि हाम्रो छोरा बुहारी बच्न सफल हुनुभएको छ र कमला विकाको श्रीमान विकास भाइ पनि बच्न सफल हुनुभएको छ र हाम्रो बिहे गरेर दिएकी बहिनी जुन आफ्नो माइती घर भेट्न आउने अवस्थामा जुन यस्तो घटना घट्यो र उहाँको पनि श्रीमान हाम्रो ज्वाइँ साहब बच्न सफल भएको हुनाले यो तिनै परिवारमा अझ एक डेढ साल पछाडि उहाँहरूको सन्तान जन्मेर हामी फेरि सबैलाई खुसियाली बाँड्ने आशा मैले ईश्वर भगवान्सँग आशा गर्दछु।
हजुर, जस्तो यहाँले भन्नुभयो तयारी गर्दैछौँ भनेर त भन्नुभयो, तर जुन विस्थापित परिवारहरू छन् उहाँहरूलाई पुनर्स्थापना गर्ने जुन यहाँहरूले काम गरिराखेका छौँ विभिन्न ठाउँमा, विभिन्न निकायमा, विभिन्न तहका सरकारहरूसँग पनि समन्वय गरिरहेका छौँ भनेर भन्नुभयो, तर कहिलेसम्म चाहिँ उहाँहरूको पुनर्स्थापना हुन्छ?
अब यो अहिले यो अविरल बढी वर्षाका कारणबाट पनि हामी बाक्लो बसेर अलिकति सरसल्लाह र साथीहरूलाई कुन ठाउँमा राख्दाखेरि उहाँहरूको चाहना अनुसार फेरि उहाँको समाज संस्कृति अनुसार पनि अब उहाँहरू बस्न चाहनुहुन्छ। किनभने समाज नभएको ठाउँमा र पहिलो जहाँ जसरी बसे त्यही ठाउँमा बस्न चाहनुहुन्न, त्यो कारणले पनि हामीलाई अलिकति असमर्थ भएका छौँ। किनभने यहाँ हाम्रो सलेन भन्ने ठाउँमा प्रशस्त फराकिलो जग्गा र बलियो जमिन पनि छ र पनि हाम्रो यतापट्टि पहिरो गएर जग्गा हिँड्ने भएर बस्ती हिँड्ने पारी बचेको जग्गा त यहीँ छ र फेरि त्यो नेरो पनि मिल्न पर्ने भएको हुनाले अब हामीले यही नेरोफेरोमा मिलाउँदैछौँ र उहाँहरूलाई सकभर यही ठाउँमा राखेर फेरि अब आज दुःख पऱ्यो, अर्को भाइलाई दुःख गाह्रो पर्दा पनि फेरि यही किसिममा उहाँहरूले सहयोग गर्नको लागि यही ठाउँमा राख्ने हामीले कोसिस गरेका छौँ र उहाँ भाइहरूलाई हामीले त्यही कुराहरू सल्लाह दिइराखेकै छौँ।
जस्तो अब यहाँहरूले खास गरी हुन्छ नि, अब यो जति पनि प्राकृतिक विपत्तिहरू आइरहेको छ, एक खालको जुन प्रकोपहरू मानिसले बेहोर्न परिरहेको छ, ठुलो जनधनको क्षति पनि बेहोर्न परिरहेको छ, त्यो अव्यवस्थित विकास निर्माणको कारणले पनि यस्तो खालको भवितव्यहरू आइपरेको छ र हामीले ठुलो जनधनको क्षति हामीले बेहोर्न परिरहेको छ। अब यहाँ चाहिँ खास गरी यो विपद व्यवस्थापनको सन्दर्भमा र चाहिँ यसको पूर्व तयारी खास गरिकन यस्तो विपदबाट यस्तो खालको क्षतिहरू नहोस् भन्नका खातिर चाहिँ ओडाले चाहिँ खास के छ तयारी चाहिँ यहाँहरूको?
अब हाम्रो अब जुन घटना घट्यो अहिले वास्तविकता त यो अहिलेको फेसन भनौँ कि यो बाटो घर घरमै पुर्याउनु पर्ने भन्ने तजबिजाले पनि अलिकति जमिन धेरै फाटेको छ र यसमा हामीले नयाँ ट्र्याक खोल्नेमा अब बन्द गर्नेछौँ र यी भएका बाटाहरूलाई पनि अहिले 25-30 लाख हाम्रो सङ्घीय संसद प्रधानमन्त्रीको पहलमा यो बाटो सञ्चालन भइरहेको छ र अहिले तपाईँले देख्नुभयो यहाँ अलिकति बाटो अप्ठ्यारो भएको कारण पनि किनभने यहाँ तिनवटा ठेकेदारले काम गर्ने जिम्मा लिएको हुँदा र अहिलेको यो लकडाउनको कारणबाट पनि हामी अलि हामीलाई असमर्थ भएर हाम्रो विकासको काममा हामी पछाडि रहेको र अहिले यथाशीघ्र विकासको काममा नि हामी सन्तोष छौँ दुर्लुङ, किनभने यहाँ होमस्टेक भनेर क्यान्टिनको तर्फबाट पनि हाम्रो रकम आएको छ।
विभिन्न शीर्षकबाट पनि यहाँ दुर्लुङमा अब अहिले तत्कालै यहाँ आएर जुन हाम्रो माननीय पदम गिरी र राष्ट्रिय सभा अध्यक्ष आउँदा बित्तिकै तत्काल 50 लाखको हाम्रो जुन यो बस्ती संरक्षणको लागि पनि योजना परेका छन्। हर बखत सरकारले पनि एकदम नजिकबाट निहालेको छ र विकासको काम पनि तीव्र गतिमा अगाडि बढेको छ र काम गर्दा विकास गर्दाखेरि जसरी पनि आफ्नै ठाउँको मान्छे चाहिँदछ, आफ्नै ठाउँको मान्छे चाहिँदछ भन्ने कुरो अहिलेका घटनाले पनि अलिकति हामीलाई अनुभूति बनाएको छ। र विभिन्न पार्टी नेकपा, काङ्ग्रेस, राप्रपा, माओवादी भएर विभिन्न पार्टीमा छरिलिएका हाम्रा दुर्लुङका भाइहरू पनि तर दुःखका घडीमा तर एकजुट भएर जुन किसिमले सहयोग गर्नुभयो, यो सहयोगलाई हामीले कहिले पनि अछिन्ने हामीले भुल्ने छैनौँ र यो सहयोगको आशा हामीलाई सधैँभरि रहनेछ र यही सद्भावबाट हाम्रो दुर्लुङ कुनापति रहनेछ भन्ने मैले उहाँहरूसँग आशा गर्दै उहाँहरू विदेशमा रहनुभएका मेरो आदरणीय व्यक्तित्व उहाँहरूलाई ईश्वरले उत्तर उत्तर प्रगतिको कामना गरून् र विकासमा यसरी प्रेरणा मिल्ने उहाँहरूको मन आओस् र उहाँलाई पनि लक्ष्मीले बास गरून् भन्ने मैले कामना गर्दछु।
हस्, धन्यवाद छ समय संवादको लागि यहाँलाई।
ल धन्यवाद, मलाई यति मेरो मनका कुराहरू राख्न दिनुभयो र मेरो यो मिडियालाई पनि मैले धन्यवाद दिँदै मेरो सन्देश देश विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वमा पुगोस् भन्ने मेरो कामना गर्दै सबैलाई नमस्कार गर्दै र फेरि पनि सहयोगको आशा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा तपाईहरूलाई हामीले पर्वत मञ्च हङकङको पहल र नेतृत्वमा जुन राहत रकम सङ्कलन भएको थियो त्यो राहत रकम हस्तान्तरण कार्यक्रमको दृश्यहरू तपाईहरूलाई हामीले देखाएका छौँ। खास गरी पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकालबारीमा गत जेठ 31 गते गएको भीषण पहिरोमा परेर ज्यान गुमाएका जुन त्यति बेला 9 जनाले ज्यान गुमाएका थिए, ती ज्यान गुमाउनेका परिवार र त्यसैगरी त्यसमा धनजनको क्षति पनि निकै ठुलो भएको छ र त्यसमा क्षति पुग्ने जुन पीडित छन् पहिरो पीडित परिवारहरूलाई पनि आजको कार्यक्रममा राहत रकम हस्तान्तरण गरिएको छ। पर्वत मञ्च हङकङ आफैमा एउटा 10वटा एकाइ संस्थाहरू आबद्ध संस्था हो। हङकङमा कार्यरत पर्वतीहरूको एउटा छाता संस्थाका रूपमा क्रियाशील रहेको पर्वत मञ्च हङकङमा विभिन्न ठाउँका 10वटा एकाइ संस्थाहरू आबद्ध रहेका छन्, जसमा पैयुखोला समाज हङकङ, त्यसैगरी चार भन्ज्याङ तमु समाज हङकङ, पञ्चासे सहयोग समिति हङकङ, आर्थर डाँडाखर्क सहयोग समिति हङकङ, त्यसैगरी देउपुर देउराली समाज हङकङ, बाजुङ समाज हङकङ, पर्वत पुनमगर समाज हङकङ, त्यसैगरी भोका समाज हङकङ रहेका छन्। यसैगरी यस पर्वत मञ्च हङकङमा आबद्ध नरही पनि खास गरेर तमुहरूको जुन हङकङमा कार्यरत रहेका तमुहरूको साझा संस्थाको रूपमा क्रियाशील रहेको तमु समाज हङकङ र क्रियाशील र सक्रिय समाजसेवी युवाहरूको समूह सुकुटी ग्रुप हङकङले समेत यस अभियानमा निकै महत्त्वपूर्ण सहयोग गरेको छ। र पर्वत मञ्च हङकङको अध्यक्ष जसले विभिन्न सामाजिक कार्यहरूमा आफूलाई सक्रियतापूर्वक सहभागी गराउँदै आउनुभएको छ र विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनुभएको छ, समाजसेवी एवं पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ मिलनले पहल र नेतृत्व गरेर यो अभियानलाई सफल पार्नुभएको छ र जसबाट सङ्कलित जुन पर्वत मञ्च हङकङको आग्रह र पहलमा सङ्कलन भएको 11,25,000 रुपियाँ आज 9 जना मृतक रहेका मध्ये तिनका परिवार, त्यसैगरी जसलाई मृतकलाई जनही 1,15,000 रुपियाँका दरले र अन्य सामान्य क्षति भएका पीडित परिवारलाई 15,000 रुपियाँका दरले आज राहत रकम हस्तान्तरण गरिएको छ। र यस्तो महत्त्वपूर्ण सामाजिक कार्य गर्ने पर्वत मञ्च हङकङलाई पर्वत मञ्च हङकङले जस्तै यस्तै गरी खास गरिकन पहिरो पीडितहरूको दुखेको घाउमा मलम लगाउनका लागि जसरी सहयोग गरेको छ, यसै गरी अन्य सङ्घ संस्थाले र व्यक्तिहरूले पनि यसै गरी सहयोग गरिरहेका छन् र विभिन्न ठाउँमा जसरी बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपले क्षति पुर्याएको छ त्यस्ता ठाउँहरूमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्ने गरेका पनि छन्। र आज हामीले तपाईँहरूलाई पर्वत मञ्च हङकङले गरेको सहयोगको बारेमा विभिन्न दृश्यहरू देखायौँ। र यो बेला खास गरी बाढी पहिरोको जोखिमको बेला छ। यति बेला अविरल रूपमा वर्षा भइरहेको छ र यो भीषण वर्षाका कारणले गर्दाखेरि थुप्रै बाढी पहिरोका घटनाहरू यति बेला सार्वजनिक भइरहेका छन् र थुप्रै ठाउँमा जनधनको क्षति पनि भइरहेको छ। तसर्थ सबैजना सतर्क रहनु आवश्यक छ, सबैले पूर्व तयारी गर्नु आवश्यक पनि छ। सम्बन्धित निकायले खास गरिकन विपद व्यवस्थापनका निम्ति र विपद आउनु पूर्व सजग गर्नको निम्ति र आम जनसमुदायलाई, आम जनतालाई सुरक्षित राख्नका निम्ति सम्बन्धित निकायले, सम्बन्धित सरकारवालाले विशेष ध्यान दिनु जरुरी छ र सबैलाई यो प्राकृतिक प्रकोपको जोखिमको बेला रहेको कारणले गर्दा सबैलाई सजग र सतर्क रहन आग्रह गर्दै आजको कार्यक्रमबाट क्यामेरामा सहकर्मी सन्तोषका साथ म कार्यक्रम सञ्चालक रुद्र श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।